यहाँहरू सबैजनालाई नमस्ते।
नमस्ते।
मैले चाहिँ यहाँ हाम्रो गाई पाल्ने आमाको यो बाछी हो, अहिले 17 महिना पुग्यो।
बाछी।
अनि यो माघमा 2 वर्ष पुग्छ अरे, माघ 5 गते होइन आमा?
5 गते हो, 4 गते, 4 गते, 4 गते 2 वर्ष।
तर 4 गते। यो म यहाँ आउँदाखेरि सानो बाछी थियो, यहाँ म बालको के अरे सिरुटारमा आउँदाखेरि यो आमाको गाईले चाहिँ कस्तो अचम्म भएको छ भने यसलाई बीज नहालिकन नै 4 महिना दुध दिन्छ रहेछ अहिले।
हो।
म त अब बिहान 2 महिना बेलुका 2 महिना दिन्छ है।
बिहान 2 महिना, बेलुका 2 महिना।
अनि यो एकदमै अचम्म भइरहेछ। यहाँ पत्रकार मन्त्रीहरूदेखि लिएर सबै आइसक्नु भएको छ। यो बाछी चाहिँ तपाईँको 17 महिना भयो, बीज हाल्नु भएको चाहिँ कति भयो?
बिज हालेको 1 महिना भयो, उल्टो।
उल्टियो। तर यो बीज हाल्नुभन्दा पहिलादेखि नै दुध दिएका है।
पहिलादेखि
अनि यो बाछी हो, यो आउने माघ 4 गते चाहिँ 2 वर्ष हुन्छ। यो 17 महिनाको बाछी एकदमै स्याहार गरेर मैले हेर्दा हेर्दै हुर्केको बाछी हो यो। म आउँदाखेरि सानो थियो। यसको घर यहीँ हो, अङ्कल र आन्टी हुनुहुन्छ यहाँ।
हो, कस्तो राम्रो हेर न। म त तिनवटा पाल्दा नि त्यस्तै हो गोबी, तिनवटा पाल्दा नि कस्तो राम्रो हुन्छ गाईहरू।
अनि हाम्रो गाईको धनी आन्टी चाहिँ यता हुनुहुन्छ।
हाम्रो माग्न खाँदैन गाई, किन्दै किन छ। अब अहिले पालि छाली एउटा पनि नलगेका है, किन्दै किन छ, यत्तिकै किन।
अनि यहाँ चलाइराख्नु भएको छ, अहिले दुहुनुहुन्छ। म त्यो दुहेको पनि भिडियो देखाउनेछु यहाँहरूलाई। अनि यो एकदमै यो अचम्म भइरहेको।
अचम्म कहिले थाहा छैन, अब यत्रो उमेर भइसक्यो, थाहा नै छैन मलाई।
कति वर्ष हुनुभयो?
म त भइसकेँ बाबु 60 वर्ष,
60 वर्षको उमेरसम्ममा यस्तो कहिले भएको थिएन होइन त?
कहिले पनि थाहा छैन।
कहिले आमा चाहिँ यो अगाडि हो, अङ्कलले चलाइराख्नु भएको छ माउलाई चाहिँ, आमालाई चाहिँ यो आन्टीले चलाइराख्नु भएको छ यो बाछी चाहिँ।
ऊ आमा चाहिँ त्यहाँ हो, त्यो हो। बाछी चलाएको छु।
अनि एकदमै नौलो भएको छ यो भक्तपुरको सिरुटार भन्ने ठाउँमा।
1 नम्बर वडा भन न।
1 नम्बर वडा है यो। यो चाहिँ बस्ने के अरे के टोल भयो, के टोल पो भन्छ यहाँ?
1 नम्बर सिरुटार, के अरे खर्का चोक,
राउटोल
खड्का चोक, बालकोट खड्का चोक भन्,
होइन, सिरुटार।
सिरुटार खर्का चोक, खर्का।
सिरुटार खड्का चोक। हेलो हेलो, यहाँहरू सबैजनालाई दर्शन नमस्ते छ बसन्त चामलिङ युट्युब च्यानलमा। अहिले चाहिँ साँझ परेको अवस्थामा छ। तपाईँहरूलाई म एकदमै नौलो दृश्य देखाउन लगिरहेको छु मेरो च्यानलबाट। हाम्रो अङ्कल हुनुहुन्छ, अङ्कलको चाहिँ एउटा 17 महिना पुगेको बाछी छ, तर गोरु लागेको छैन, यसले चाहिँ दुध दिन्छ भन्नुहुन्छ अङ्कलले यहाँ है।
यताबाट सजिलै कि उताबाट उताबाट खिच्दा हुन्छ।
अङ्कल अनि यो त गोरु लागेको छैन होइन, दुध दिइरहेको, तपाईँले दुध दुहिरहनु भएको छ बिहान बेलुका है। यो बाछी चाहिँ 17 महिनाको भयो अहिले होइन। अब म आउँदाखेरि यहाँ सानै थियो, हेर्नुहोस् त, म भएर चाहिँ नदिएको हो कि यस्तै हो ए है।
होइन, यस्तै हो, होइन त्यस्तो त होइन। कहिलेकाहीँ अलिकति काउकुती लागिहाल्छ नि यो यस्तो भयो।
अनि अचम्म नै छ है है।
उताबाट ऊ त्यो माउलाई अलिकति घचेटेर ऊ त्यतापट्टिबाट फोकस गर्दा नि हुन्छ है किन
ए यी चाहिँ यसको माउ हुन्। ल के हान्दैन नि होइन अङ्कल?
हान्दैन त्यस्तो छैन।
होइन, एकदमै अचम्मको दृश्य तपाईँहरूलाई म देखाइरहेको छु। यो चाहिँ यसलाई खास गोरु लागेको छैन होइन त। अनि
बिज हालेको उल्टो एकपटकलाई
बीज हाल्नुभन्दा अगाडिदेखि नै तपाईँ
दोगो, बिज हाल्नुभन्दा अगाडिदेखि नै दोगो हो।
है, तपाईँले दुहुनु थाल्नु भएको पनि 3 महिना भइसक्यो
3 महिना भयो बिज हालेर उल्टेको, 1 महिना भयो
है। बीज हाल्नुभन्दा 2 महिना अगाडिदेखि नै तपाईँले चाहिँ दुहुनु भएको है।
दोगो।
तर कति बढेको यो गाई होइन अङ्कल? सानो बाछी पो थियो त। म आएको यहाँ 2 वर्ष भएको छैन, यो फागुनमा 2 वर्ष हुन्छ।
माउ जस्तै माउकै हाइट त माउकै उसमा बारमा पुगिहाल्छ नि। माउ नि ठुलो हो, यो पनि ठुलो हुँदै गएको छ।
हजुर हजुर है, अचम्मै भयो नि त यो त। यस्तो त नेपालमै नघटेको घटना भयो नि त, यस्तो त कहीँ पनि भएको सुनेको छैन।
र मान्छेहरू तुइएर होला भन्छन्, होइन, गाईको साँडे खोजेर अडेको एकचोटिको अडेको पनि छैन।
हजुर, तर बीज नहालिकन 2 महिना अगाडिदेखि नै यो जब 14 महिना पुग्यो तपाईँले दुहुन थाल्नुभयो नि त।
अब
यो अचम्मको दृश्य हजुरहरूलाई म देखाउँदैछु है। यहाँनिर चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो गाई पाल्ने गाईको धनी अङ्कल चाहिँ यहाँ उहाँ हुनुहुन्छ र उहाँले दुहिराख्नु भएको छ, मेरो छिमेकी अङ्कल। अनि यस्तो घटना भएको रहेछ, 2-3 महिना भइसकेछ, मलाई थाहै नै थिएन। अनि अङ्कलले सुनाउनु भयो। अनि चाहिँ यहाँ मैले भिडियो रेकर्ड गर्ने मन लाग्यो। यो चाहिँ अचम्मको दृश्य छ।
यो गाईले चाहिँ अब बीज यो बाछीले चाहिँ होइन, अब कुरौली बाछी हो यो।
बाछी बाछी
महिना पनि भनिदिनु न,
यो 17 महिनाको भएर जम्मा 14 महिनादेखि चाहिँ अङ्कलले दुहुन थाल्नु भएको रहेछ।
14 महिनादेखि
अब अहिले 17 महिनाको भयो। अनि 1 महिना अगाडि चाहिँ बीज हालेको, तर त्यो उल्टियो भन्दै हुनुहुन्छ। अचम्मै भएन त अङ्कल?
हजुर, अरूले अचम्म मान्दछन्।
युट्युबमा हालिदिनु न बसन्त।
हजुर, अब हाल्छु। यता हाम्रो अङ्कलले चाहिँ यता बाहिर आगो बालिराख्नु भएको रहेछ। हाम्रो अङ्कलको घर चाहिँ यही नै हो। अनि यो गाईको गोठ हो। एकदमै राम्ररी गाईलाई एकदमै स्याहार गर्नुहुन्छ, बिहान बेलुका एकदमै सफा गर्नुहुन्छ बस्ने ठाउँ, अनि एकदमै स्याहार छ। यहाँ नजिक मच्छरहरू पस्छ भनेर झ्यालहरूतिर पनि सबै जाली हाल्नु भएको छ। यहाँ ढोका हाल्नुहुन्छ। अनि यहाँ
अनि ऊ त्यो मेसिन, ऊ त्यो लामखुट्टे पड्किने मेसिन हालेको छ, किरा पड्किने ऊ यतापट्टि झ्याल है ऊ।
लामखुट्टे, हजुर है मिस है, यति धेरै मजाले चाहिँ गाईलाई सुरक्षित गरेर राख्नु भएको छ। यो मच्छर आफै मर्ने मेसिन यहाँ राखिसक्नु भएको छ अङ्कलले, यो मच्छरबाट बचाउनुको लागि। यता यो ढोका बन्द गरेर भरे यो झुल लगाइदिनुहुन्छ। यस्तो मजाले चाहिँ स्याहार गरेर
त्यो झुल पनि देखाइदिनु न।
राख्नु भएको छ। यो माउ चाहिँ यो 3 बेत भयो, यो चाहिँ तेस्रो बेत गयो नि त, दोस्रो बेत।
दोस्रो बेत, अब तेस्रो बेत ब्याउने,
यो अब योसँग चाहिँ अब तेस्रो बेत यो ब्याउने भइसक्यो फेरि होइन त?
माउ ब्याउने हो।
हजुर।
बाछी पनि ब्याउने हुनुपर्ने, तर दुध दिइराखेको छ र बाछी ब्याउन जरुरी भएन।
हजुर हजुर।
नब्याइकन दुध दिएपछि
अब झन् झन् बढी दिइराखेको होला पहिलाभन्दा त,
पहिलाभन्दा बढी छ, दुध बढाएर ल्याइरहेको छ।
होइन है?
अब अहिले छाकमा 2 मानाभन्दा बढी छ, बिहान बेलुका गरेर 4 मानाभन्दा बेसी हो,
हजुर हजुर।
लगभग
अनि
पुग्यो त्यति।
5 महिना बित्छौ।
है, अनि यो अचम्मको दृश्य चाहिँ यो म हजुरहरूलाई देखाइरहेको छु। अङ्कलले बिहान बेलुका नै दुहुनुहुन्छ। अनि त्यही त नि, यो त नेपालमै नभएको घटना, यस्तो त कहीँ पनि सुनेको पनि थिएन, देखेको पनि थिएन। मैले चाहिँ सुनेको थिइनँ है अङ्कल, हजुरले सुन्नुभएको थियो यस्तो कतै पहिला?
झापामा एक ठाउँमा भएको थियो अरे,
होइन, झापामा चाहिँ 10 वर्षसम्म दियो भनेको सुने हो।
10 वर्षसम्म
होइन, बिहाको गाई नब्याएको होइन कि, तर एकपल्ट
बिहा होइन, नब्याएकोले नै दिया हो।
नभएकोले नि दिएको?
झापामा चाहिँ एउटा बाछीले नब्याइकनै दुध दियो,
झापामा तपाईँले हेर्नुभयो बसन्तजी, एउटा केरा फल्या फलै छ हौ, 9 फिट भइसक्यो, तल भुइँ छुन आँट्यो।
हजुर, हो र? अहिलेसम्म पनि है?
अचम्म लाग्छ, कहाँ यहाँ छोड्या छोडै छ त,
माथिदेखि पाक्दै पाक्दै आएको केरा बोट घारी त्यो त।
है,
अचम्म लाग्छ त्यो कस्तो चाहिँ तरिकाले तल भुइँ छुन आँटिसक्यो, 9 फिट छोरा।
यो पनि एकदमै अचम्मित भयो नि त। यो गाईले अब यो बाछीले अब 17 महिनाको भयो, बीज हाल्नुभयो एकचोटि, बीज 15 महिना पुग्दा ए 16 महिना पुग्दा हाल्नु भएको थियो। 1 महिना पहिले त्यो बीज उल्टियो, तर यो बाछीले चाहिँ 14 महिना पुगेदेखिको दुध दिन थालेको भनिसकेपछि त अचम्म भयो नि त।
अनि त्यो तपाईँको, अनि तपाईँ गएर त त्यो क्षतिपूर्ति लिन सक्नुहुन्थ्यो होला त, 5-6 लाख भारी क्षतिपूर्ति आउँदैन भतुवाको
कसको?
त्यो। अनि त्यो पहिला खानेमा जितेको।
ए त्यो आएन, पछि म भन्छु है तपाईँलाई, यहाँ म भिडियो रेकर्ड गर्दैछु। अङ्कलले कन्टिन्यू दुहिराख्नु भएको छ। यो चाहिँ मेरो जीवनकै पहिलो अनुभव हो यो, र पहिलो यो मैले यस्तो थाहा पाएको पनि थिइनँ र देखेको पनि थिइनँ। अङ्कलले दुहिरहनु भएको छ। तपाईँलाई म हजुर
मैले झापामा एउटा बाछीले चाहिँ जर्सीको त्यस्तै राम्रो बाछी एउटाले चाहिँ दुध दिएको, धेरै नै दुध दिएको, नब्याइकनै
नबेका नै यही जस्तो।
यही जस्तै सुनेको थिएँ।
हजुर, अरू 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 चाहिँ नेपालमा सुनिया छैन है?
तर आज चाहिँ मेरो अरू त छैन, अरूले त सुने भने एउटा गोरुले दुध दुहेको चाहिँ खिचेर हालेको थिएँ, गरेको थिएँ होइन, 2-3 वर्ष पहिला।
है 2-3 वर्ष पहिला। हजुर
अब अहिले मेरो घरको बाछीले चाहिँ यस अलिअलि थोरै तिनबाट सुरुवात भएको, अब अहिले
हजुर हजुर। अनि यो चाहिँ अब 14 महिना पुग्यो, तपाईँले अनि 17 महिना पो, तर तपाईँले 14देखि नै चाहिँ दुहुनु भएको, तर कसरी चाहिँ दुहुनु भयो त यसलाई?
17 महिना पुग्यो। अब अहिले दोको
यसको चाहिँ कसरी चाहिँ यो तपाईँले सुरु गर्नुभयो दुहुनु चाहिँ सुरुमा?
होइन, पहिला सुरुमा दोही हेरेको, कल्चौडो ठुलो देखा परेर दुहुँदाखेरिमा चाहिँ सिर्कै आयो, सिर्कै आयो, सिर्कै आयो, 4-5 सिर्का दोएँ।
हजुर हजुर। सिर्का आयो। हजुर। त्यस्तो कल्चौँडो पछाडिको ठुलो देखेर चाहिँ।
दोइसकेपछि ठुलो देखेर के दुध आउँछ र भनिन्थ्यो।
अँ
अनि हेरेको, अनि उसको चाहिँ नि पहिला पहिला हामीले बच्चामा अरू अरू वस्तुको चाहिँ त्यसरी दुहुँदा थोरै मह जस्तो लित्तिक्क थोरै आउँथ्यो, बेहुनी भएको छ कि छैन, के छ कसो छ भनेर चेक जाँच गर्नलाई हेरिन्थ्यो।
हजुर हजुर हजुर
तर यसको चाहिँ दुधको सिर्कै आएपछि अनि केही दिनपछि फेरि हेर्दा त छामेर हेर्दा चक्का चक्का बसेछ, मतलब अलिकति दुध चाहिँ नदोही नहुने किसिमको बाध्यता परेर आयो।
हजुर हजुर अँ
अनि गाईलाई खराब गर्छ कि अब यो भनेर दुधै जाँदा जाँदा अनि त्यसपछि दुहेर छोड्ने गरेका थिएँ त्यतिकै भुइँमै।
हजुर।
तर अब धेरै भएपछि अनि त्यहाँबाट
त्यहाँदेखि चाहिँ कन्टिन्यू दुइराख्नु भएको छ बिहान बेलुका नै
अनि त्यसपछि एक छाक मात्रै दुहुने गरेको थिएँ।
पहिला चाहिँ?
पहिला एक छाक मात्रै दुहेँ। अनि गाईको कल्चौड धेरै टाइट र दुध बढ्दै आएपछि अनि
हजुर हजुर।
अनि दाइ त ऊ दुधैछन् भनेर
एक छाकले गाईलाई अप्ठ्यारो भएपछि डबल दुईचोटि अनि
यो गाईको उ त्यसमा हाल्यो नि है दाइ, म यहाँ राख्छु।
अहिले चाहिँ दुईचोटि दुहुनुहुन्छ अरे बिहान बेलुका होइन?
बिहान बेलुका दुईचोटि दुहुन्छु।
5 माना आउँछ लगभग।
लगभग 5 माना जति पुग्न आउँछ, 2 मानाभन्दा बढी छ।
हजुर है, कस्तो अचम्म भयो क्या यो त। अब यो यसको यो पछाडि को फेरि यो पाउनेवाला यो कति महिनामा ब्याउँछ अब यो माउ चाहिँ?
अब 4-5 महिनापछि, 4 महिना नाग्यो त्यो माउ चाहिँ।
4-5 महिना। हजुर
अब 4 महिना बेहुनी भएको 4 महिना बढी भयो, 4 महिना बढी भयो, 4 महिना नाग्यो।
है। तर यो बाछी पनि कति धेरै बढेको हो क्या। यहाँ आउँदाखेरि म आउँदाखेरि सानो थियो, गाउँबारीतिर कुदिहिँड्थ्यो, म त यत्रो भइसकेर चाहिँ थाहै नै थिएन ल।
जुन राम्रोसँग स्याहार राम्रो पुग्यो हुनाले बाछी हल्क्यो।
हजुर
माउ ठुलो भएको हुनाले माउकै दारको हाराहारी भयो।
अँ अँ
अब यो एक स्टेप भने ब्यायो यदि ऊ भयो भने अझ योभन्दा ठुलो साइजको देखिन्छ।
अँ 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 है
अब अड्यो यदि बेहुनी भयो भने माउभन्दा ठुलो देखिने गरेर माउकै हाराहारी र माउकै जस्तो ठुलो हुन्छ।
अँ हजुर
अब बेहुनी हुनुपर्छ त्यसको लागि चाहिँ।
अँ हजुर। तर सानै नि छ, 17 महिना भनेको त सानै हो नि।
त्यो बेहुनी
गाउँतिरको हो भने त यो 17 महिनाको त सानो बाछा नै हुन्छ नि है। अचम्मको दृश्य हजुरहरूलाई म देखाउँदैछु। यहाँ अङ्कलले दुहुनु भएको अराउन्ड 10 मिनट भइसक्यो। यो मैले भिडियो चाहिँ कतै नकाटिकन चाहिँ कन्टिन्यू खिचिरहेको छु। अनि यसको आमा चाहिँ यही हो। यसको आमाको योभन्दा पहिलाको एउटा बच्चा थियो, यो दोस्रो हो र यो फेरि पाउनेवाला 4 महिना भइसक्यो। अब 4-5 महिना लाग्छ होइन अङ्कल? अबको 4-5 महिनामा ब्याउँछ यो यसको आमा चाहिँ। तर यसलाई चाहिँ यो 16 महिना पुगेको बेला बीज हालिएको थियो, तर बीज हाल्नुभन्दा अगाडिदेखि नै 14 महिना पुगेदेखि नै यसको पछाडिको कल्चरो ठुलो देखियो। अङ्कलले ट्राई गर्नुभयो, आज आज भोलि भोलि त्यहाँदेखि चाहिँ एक प्रकारले त्यो त्यसको कल्चोडो नदुन नहुने भयो होइन त, कल्चोडो बढ्दै गयो।
नदोही नहुने भयो।
अङ्कलले फेरि निरन्तरता धोइराख्नु भएको छ, 3 महिना भइसकेछ, भइसक्यो हो।
ल अब यसमा खिच
ल हेर्नुहोस् त, अब यति धेरै आउँदो रहेछ, यो त 2 महिनाभन्दा त बढी छ झन्डै है।
2 मानाभन्दा बढी छ, 2 मानाभन्दा बढी छ दुध।
हजुर
यही हो, फिँच सहितको राम्रो दुध छ, पगारेर दुध दिन्छ, झ्याप्पै पखाल्ने बित्तिकै पगार्छ, पगारेर दुहुने हो,
हजुर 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 हजुर। यो त अचम्मै पनि भयो नि त नि अङ्कल, यो त मैले यस्तो कहिले देखेकै थिएन।
पगार्छ।
हुन्छ अङ्कल, म यो चाहिँ भिडियो मेरो युट्युबमा हाल्छु। यो चाहिँ
मोहन राउत, सुनपा 1 बस्ने मोहन राउतको,
हजुर, हजुरको नाम त के पो?
मोहन राउत
हाम्रो अङ्कलको नाम मोहन राउत हो। यो चाहिँ सिरुटार
1,
1, यो चाहिँ
सूर्यविनायक नगरपालिका 1,
सूर्यविनायक नगरपालिका
वडा नम्बर 1।
सिरुटार वडा नम्बर 1 मा पर्छ। यो अङ्कलले उताको ढोका बन्द गरिसक्नुभयो, झ्यालतिर सबै मच्छरहरू पनि नपसोस् भनेर एकदम सुरक्षित गरेर एकदम सफा गरेर राख्नु भएको छ यो गाई र बाछीलाई। अनि एकदमै राम्रो छ र यो एकदमै नौलो कुरा मैले भिडियोमा रेकर्ड गरेँ। हाम्रो अङ्कलको घर यता हो, म पनि यता।
ए बाबु तपाईँ खानुहुन्छ भने लैजानु।
दुध आमा
त्यो बाछीको दुध बेस तपाईँको बुढीलाई त मन पर्दो रहेछ नि त, लानु लैजानु।
ल पुनम आउँदा थाहा थिएन होला हाम्रो नब्याएको बाछी
ऊ यतिको दिन्छ फेरि।
हो र, दुध दिन्छ
हो। बाछीले दुध दिएको,
अनि बाछीको दुध कस्तो मिठो छ यो
अरे?
बाछी
दुध।
मलाई त दाइले दुध दिन्छ भने।
यो कस्तो अचम्म भयो नि त आन्टी। अनि यसले
होइन अरे झापामा पनि त्यसरी दिएको थियो अरे बाछी।
पहिल्यै होइन?
दिएको थियो अरे।
हजुर। अनि उहाँ हाम्रो आमा हुनुहुन्छ, अङ्कल उहाँ हो। अनि गाईलाई चाहिँ एकदम सुरक्षित तरिकाले राख्नु भएको छ।
ए, म त थाहा भएन। म त भन्छु दाइ गाई
ल
खिचे खिचे।
दुधैछन् अनि कहाँबाट दुध आयो?
मैले चाहिँ अहिले त्यो बीजै नहालिकन चाहिँ 14 महिना पुगेदेखि दुध दिनु थालेको बाछीको भिडियो गरेको छु। मेरो छिमेकी अङ्कल यहाँ नजिकै हाम्रो घर वरिपरितिर होइन। म यहाँ अब डेरामा बस्ने मान्छे, उहाँहरू चाहिँ यहाँकै अङ्कलहरू हुनुहुन्छ। अनि मोहन राउत उहाँको नाम चाहिँ। अचम्मैको यो भिडियो तपाईँहरूलाई मैले देखाएँ होइन। हुन त अब हाम्रो नेपाल यस्तो ठाउँ हो, एकचोटि गोरुले पनि दुध दिएर चाहिँ भाइरल भएको थियो होइन। र पनि यो 14 महिनादेखि बीजै नहालिकन दुध दिन थाल्यो र दुध दुहिरहनु भएको रहेछ, 3 महिना भइसकेको रहेछ, मलाई थाहै पनि थिएन। अनि अङ्कल आन्टीहरूले भन्नुभयो र मैले भिडियो बनाउन मन लाग्यो। तपाईँहरूलाई चाहिँ यो भिडियो हेरिसके पछाडि के लाग्छ होइन, के कारणले यस्तो हुनसक्छ, तपाईँहरूको आफ्नो प्रतिक्रियाहरू कमेन्टमा छोड्नुहोला है त। धन्यवाद।